सकारात्मक हुँदैन भन्दा त्यो वाक्य नेगेटिभ हुन्छ। जस्तो अफर्मेटिभ सेन्टेन्सेसमा हामीले subject plus V1 V5 plus object हुनसक्छ यसमा हो। अर्को subject plus is am are plus other words हुनसक्छ, is am are plus other words। र अर्को के हुनसक्छ? Subject plus has have plus noun or noun phrase हुनसक्छ। अर्थात् हामीले सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सेसलाई हामीले यसरी तिन प्रकारले हामीले अफर्मेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ। Subject plus is am are plus other words, subject plus V1 V5 plus object, subject plus is am are plus other words र subject plus has have plus noun or NP, noun or NP, noun or noun phrase भन्छौँ। हामीले यो किसिमले सेन्टेन्स बनाउन सक्छौँ। अब नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्छौँ त? What do you do to change into negative? Negative बनाउँदा हामीले के गर्छौँ? What do you do? V1 V5 छ भने के गर्छौँ? V1।
Do does, do plus not.
Do does plus not plus V1 गर्छौँ।
V1.
Okay, if there is V1 or V5, then verb 1, verb 5 भने verb 1 छ भने do not plus verb 1 गर्छ। जस्तो म दुध पिउँछु भन्दा के भन्ने? I drink tea हुन्छ नि। म दुध पिउँछु, आइसँग त verb 1 लाग्छ, ड्रिङ्क्स त हुँदैन हो। I drink tea, म दुध पिउँछु भन्दा यो एफएफ भन्ने गर्छौँ हामी अफर्मेटिभ। यो अफर्मेटिभ भयो, I drink tea affirmative. अब नेगेटिभ बनाउनु पऱ्यो भने हामीले एनइजी भन्छौँ, जसलाई हामीले भर्ब वान छ भने don't, I don't drink tea, I don't drink tea। म चिया पिउँदिनँ भन्दा I don't drink tea भन्नुपर्ने हुन्छ। अर्थात् नेगेटिभ बनाउँदा भर्ब वान छ भने don't drink गर्नु पर्यो हो। त्यसै गरेर आई नभएर यदि ही छ भने त, एचई ही छ भने के हुन्छ त?
He doesn't.
He drinks.
He drinks.
He drinks.
यस्तो अवस्थामा यहाँ he doesn't हुन्छ। He doesn't, He doesn't drink, he doesn't drink tea हुन्छ।
Doesn't.
ड्रिङ्क्स छ भने डजन्ट गर्नु पर्यो। अर्थात् V1 V5 plus object छ भने अफर्मेटिभमा। नेगेटिभमा जाँदा हामीले V1 छ भने don't plus V1 गर्नुपर्छ भने V5 छ भने हामीले डजन्ट प्लस V1को प्रयोग गर्नुपर्छ, डजन्ट प्लस V1को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गरेर अब V1को प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ? V1को प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ?
I, we, they,
I, we, they,
We, you, they र
you.
I, we र प्लुरल नाउन छ भने we use V1 and V5।
प्लुरलसँग।
V5 को प्रयोग कस्तोसँग गर्छौँ हामीले?
He, she, it र singular.
He, she, it, somebody, someone.
He, it र Singular.
singular.
Singular, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने हामीले V5 को प्रयोग गर्छौँ, V5 को प्रयोग। र V1 छ भने हामीले नेगेटिभ बनाउँदा के गर्छौँ? Do not plus V1
Do not.
Not plus V1.
Five छ भने के गर्छौँ? Does not plus
Does not plus V1.
Negative बनाउँदा होइन, नेगेटिभ बनाउँदा जस्तो वाक्य त हामीले पाँच प्रकारले बनाउनु पर्ने हुन्छ। अफर्मेटिभ सेन्टेन्स हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत पनि कुनै काम हुन्छ भन्दा, हुँदैन भन्दा हामीले नेगेटिभ बनाउनु पर्ने हुन्छ। V1 छ भने do not plus V1 गर्नुपर्छ। जस्तो हामी उनलाई सहयोग गर्छौँ, हामी उनलाई सहयोग गर्छौँ भन्दा के भन्ने? हामी उनलाई सहयोग गर्छौँ, काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ जहिले पनि हो।
We,
सहयोग क्रिया हुन्छ।
We,
We help.
We help.
Help.
हो।
We help.
We help.
We help.
उनलाई हामीले हर गर्छौँ, we help her, हामी उनलाई सहयोग गर्छौँ, we help her.
Her.
Okay, त्यसरी उनले हामीलाई सहयोग गर्छिन् भन्दाखेरि उनले हामीलाई सहयोग गर्छिन् होइन। अब यस्तो अवस्थामा उनले भन्दा हामीले कुन सब्जेक्ट युज हुन्छ यहाँ? उनले।
She help.
उनले हामीलाई सहयोग गर्छ।
She help.
अब सी हेल्प भन्ने
She helps.
She helps.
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 She helps.
Helps US us भन्नु पर्यो।
Us.
C भनेको सहयोग गर्छिन् भन्दा HELPS helps, हामीलाई भन्दा युएस अस भयो, हामीलाई भन्दा युएस अस।
She help.
अब सहयोग, हामी उनलाई सहयोग गर्दैनौँ भन्दा हेल्पलाई के गर्नु पर्यो? Do not help हो। हेल्पलाई हामीले के गर्नु पर्यो?
We do not help.
Help, do not help her भन्नु पर्यो, होइन?
We do not help
हामीलाई सहयोग गर्दैनन् भन्दा सी के गर्नु पर्यो?
She does not Help us.
help. Plus do does plus not plus V1 हुन्छ। She does not help us हुन्छ। त्यसै गरेर यसरी भी वान र भी फाइभको प्रयोग गरिन्छ अफर्मेटिभमा। नेगेटिभ बनाउँदा भर्ब वान छ भने do not plus verb one, V5 verb five छ भने does not plus verb five। अर्को भनेको अफर्मेटिभ सेन्टेन्स भनेको is am are plus other words। जस्तो राम एउटा असल विद्यार्थी हो भन्नु पर्यो। राम एउटा असल विद्यार्थी हो भन्दाखेरि के हुन्छ? राम
Ram
Ram is a good student.
हो भन्दा is a good
Is good
A good student.
A good student.
यसरी इजको प्रयोग भयो। यसरी subject plus is am are plus other words आयो, यहाँ भर्ब फोर नआएर अन्य वर्ड आयो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। राम एउटा असल विद्यार्थी हो। ओके, म इमान्दार छु। म इमान्दार छु भन्नु पऱ्यो भने हामी के भन्छौँ?
I am honest.
Honest.
I am HONEST, honest. म नम्र। I am polite. Okay, म अनुशासित छु। I am disciplined. Okay, I am DISCIPLINED, disciplined. अब अनेस्ट मात्रै किन? हामीले डिसिप्लिन्ड होला, DISCIPLINED, disciplined. अनि म एक्साइटेड छु, I am EXCITED, excited. I am interested होला, INTERESTED, interested. म थकित छु, I am TIRED, tired. यस्ता वर्डहरू हामीले युज गर्न सक्छौँ, किनभने I am honest, म इमान्दार छु। I am disciplined, म अनुशासित छु। I am excited, म एकदम उत्तेजित छु। एक्साइटेड भनेको एकदम हौसिएको, केही काम गर्न आतुरलाई पनि हामी एक्साइटेड भन्छौँ। I am interested, म एकदम इच्छुक छु। I am TIRED, tired, म थकित छु। यति मात्रै होइन, हामीले प्रिपोजिसनल फ्रेज पनि प्रयोग गर्न सक्छौँ। I am in a hurry, म हतारमा छु। I am in the room, म कोठामा छु। So I am in a hurry, I am in the room. Okay, यस्तो खालका वर्डहरूलाई हामीले राख्न सक्छौँ। Is am are plus other words भयो भने पनि यो पनि सिम्पल प्रेजेन्ट हुन्छ र यिनै इजएमआरको पछि नट राख्यो भने नेगेटिभ भइहाल्छ फेरि। त्यसै अर्को भनेको के हो त? ह्याज have पछि नाउन वा नाउन फ्रेज छ भने त्यस्तो सेन्टेन्स पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ह्याज have पछि नाउन वा नाउन फ्रेज, जस्तो रामसँग एउटा बिरालो छ। रामसँग एउटा बिरालो छ ल सब्जेक्ट के भयो?
Ram.
Ram.
अब राम कि have?
Ram has
Ram has.
Ram has
has has a cat.
Ram has a cat.
Ram has a cat.
Cat.
हो, अब रामसँग एउटा बिरालो छैन भन्दाखेरि के भन्ने?
Ram has
Ram do not
Does not have.
Have.
Ram does not.
Does not have a cat.
Does.
रामसँग एउटा बिरालो छैन। Ram does not have a cat. Has छ भने हामीले डज not have लिन पर्यो। त्यसै गरेर तिनीहरूसँग, दे भनेपछि त अब ह्याज हुँदैन होला पक्कै। तिनीहरूसँग केही पैसा छ, होइन? तिनीहरूसँग केही पैसा छ। अब तिनीहरूसँग छ, तिनीहरूसँग
They are some money.
They have.
Have भन्नुपर्ने होला। They have some
They have some money.
Some money.
अब यसलाई ह्याभलाई छैन भन्नु पर्यो भने समलाई एनी बनाउनु पर्ने होला र ह्याभलाई के गर्नुपर्ने होला? Do not have गर्नुपर्ने हो।
Not have.
They do not have any money. तिनीहरूसँग कति पैसा नै छैन। They do not have any money.
यस्तो भन्नुपर्छ।
Not have.
हामीले ह्याज ह्याभ पछि पनि नाउन राखेर अथवा नाउन फ्रेज राखेर सिम्पल प्रेजेन्ट टेन्सको वाक्य बनाउन सक्छौँ। ह्याज have had पछि यदि V3 छैन, ह्याज have पछि यदि यस्तो खालको नाउन वा नाउन फ्रेज आयो भने पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ओके, यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्स, अब हामीले subject plus V1 V5 plus object मात्रै रहेछ त, त्यसो रहेनछ। Subject plus is am are plus other words भयो भने पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Subject plus has have plus noun or noun phrase भयो भने पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। अब यसको नेगेटिभमा लिने सजिलो तरिका, हामीले सेन्टेन्स त अब पाँच प्रकारको हुन्छ भन्दै आएका छौँ। अब सिम्पल प्रेजेन्ट टेन्सको दोस्रो वाक्य भनेको नेगेटिभ सेन्टेन्स हुन्छ। नेगेटिभ अर्थात् नकारात्मक वाक्य भन्ने गर्छौँ हामी जसलाई। अब यसलाई नम्बर 2 भन्छौँ हामीले। नेगेटिभ मात्रै लेख्ने पनि गर्छौँ हामीले, अथवा यहाँ नेगेटिभ सेन्टेन्स भन्दा पनि हुन्छ, कहिलेकाहीँ नेगेटिभ मात्रै भनेर पनि लेख्न सक्छौँ। जसरी पनि बुझ्ने हामीले यो नकारात्मक वाक्य, वाक्य एउटा सकारात्मक हुन्छ, अर्को नकारात्मक हुन्छ। कुनै काम गर्छु अथवा कसैले गर्छ भन्दा अफर्मेटिभ हुन्छ, गर्दैन अथवा गर्दिनँ भन्दा नेगेटिभ हुन्छ। अब हामीले नेगेटिभ सेन्टेन्स पनि तीन प्रकारको छ। सब्जेक्ट प्लस don't गर्दा पनि हुन्छ, सिधै do does plus not plus V1 plus object यस्तो गर्दा पनि भयो। र अर्को के भयो? Subject plus is am are plus not plus other words यसो गर्दा पनि भयो। र अर्को के हुन्छ? Subject plus do does plus not plus have plus noun or noun phrase, noun or NP भन्दा हुन्छ नाउन फ्रेजलाई। यसरी पनि हामीले नेगेटिभ बनाउन सक्छौँ। एउटा त do does पछि नट राखेर भर्ब वान, अर्को is am are पछि नट राखेर अदर वर्ड्स, do does पछि नट राखेर have plus noun or noun phrase. So in this way we can make negative sentences. जस्तो म जान्न, म जान्न भन्दा के भन्ने? म जान्न।
I don't.
I do not go. ऊ जान्न, ऊ जान्न भन्दा
He does not.
He doesn't.
He does not doesn't go.
He does not go भन्नु पर्यो। He does not go, ऊ जान्न। ओके, त्यसै गरेर राम र हरि जान्नन्, राम र हरि जान्नन् कसरी भन्ने? राम र हरि जान्नन्।
Ram and Hari.
Ram and Hari don't go.
Hari Don't
Ram and Hari do not go अथवा don't go भन्न सक्छौँ हामीले।
Do not go.
राम र हरि जान्नन् भन्दा Ram and Hari do not go. एउटा विद्यार्थी जान्न, एउटा विद्यार्थी जान्न।
A student does not go.
A student doesn't
A student. A student
Does not go. A student does not go.
Does not go.
एउटा विद्यार्थी जान्न। अब विद्यार्थीहरू जान्नन्, विद्यार्थीहरू जान्नन्।
Student.
Students
Student do not
Students do not
Students do not go.
Go.
हामीले कहाँ डुको प्रयोग गर्ने, कहाँ डजको प्रयोग गर्ने, हामी यसमा क्लियर छौँ। We are clear on it. कस्तो अवस्थामा डुको प्रयोग गर्ने, कस्तो अवस्थामा डजको प्रयोग गर्ने भन्दा I, we, you, देसँग do, he, she, it र सिङ्गुलर नाउनसँग डज गर्नु पर्यो। जस्तो म जान्न भन्दा I do not go भन्नु पर्यो। ऊ जान्न, he does not go. Ram र हरि जान्नन्, Ram and Hari do not go. तर राम जान्न भन्दा Ram does not go. एउटा विद्यार्थी जान्न, a student does not go भन्नु पर्यो। एउटा विद्यार्थी जान्न। विद्यार्थीहरू जान्नन् भन्दा स्टुडेन्ट्स do not go भन्नु पर्यो, होइन? यसरी हामीले do does plus not plus V1 गरेर पनि हामीले सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ, होइन? त्यसै गरी हामीले is am are plus not plus other words राखेर पनि हामीले बनाउन सक्छौँ। Is am are plus not भनेको जस्तो अब ऊ भोकाएको छैन भन्दाखेरि त्यहाँ फेरि do dot do not does not राखेर हुन्छ त? ऊ भोकाएको छैन, ऊ भोको छैन के भन्ने? He does not भन्ने हो त? Is not भन्ने हो?
He is not.
Is not.
Not angry.
Hungry.
Angry.
Leela ma'am, are you here?
Hungry.
Leela ma'am यहाँ हुनुहुन्छ? उनी रिसाए कि छैनन् भन्दा के भन्ने? उनी रिसाए कि छैनन्। ल के भन्ने? उनी रिसाएकी छैनन्।
She is not angry.
Not angry भन्ने। She is angry
She is not
Angry.
angry.
छैनन्। रिसाएकी, कस्तो रिसाएकी? उनी रिसाउँदिनन् भन्दा, उनी रिसाउँदिनन् भन्दा के भन्ने फेरि? सी is not भनेर त भएन। सी अब यहाँ does not,
She does not angry.
She does not angry होइन, गेट थप्नु।
Get angry.
Get angry.
She does not get
Angry.
ANGRY angry, यसो भन्नु पर्यो। अब यो दुईटा वाक्यमा उनी रिसाएकी छैनन्, she is not angry, यो पनि सिम्पल प्रेजेन्ट हुन्छ। उनी रिसाउँदिनन्, उनी रिसाउँदिनन्, she does not get angry, यो पनि सिम्पल प्रेजेन्ट नै हुन्छ। She does not get angry, उनी रिसाउँदिनन्। म थाकेको छैन अथवा म थकित छैन, म थकित छैन भन्दा के भन्ने? I do not भन्ने कि I am not भन्ने? What do you say?
छैन।
I am not.
I I don't.
Not tired, okay? I am not tired.
Not.
I am not tired.
I am not tired.
म थकित छैन। I am not tired. म थकित छैन। I am not tired. I am not tired. So त्यसै हामीले is am are plus not प्रयोग गर्नु पर्यो। Other words do does not हुनुको लागि भर्ब वान हुनु पर्यो। ऊ आउँदैन, he does not come. ऊ जाँदैन, he does not go. उसले पढ्दैन, he does not study. उसले लेख्दैन, he does not write. Verb one छ भने do does plus not लगाउनु पर्यो। अदर वर्ड्स जस्तो यस्तो हङ्ग्री छ, यो त भर्ब होइन, एङ्ग्री पनि भर्ब होइन, यस्तो अवस्थामा टायर्ड पनि भर्ब होइन। जस्तो he is not clever, ऊ बाठो छैन भन्नु पर्यो। ऊ बाठो छैन, ऊ बाठो छैन भन्दाखेरि हामीले के भन्छौँ? He does
Not clever.
He is not
clever भन्नु पर्यो। यहाँ is यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
clever.
सधैँ do not does not मात्रै आउँछ त सिम्पल प्रेजेन्टमा? होइन, त्यसो होइन। कहिलेकाहीँ is am are plus not plus other words verb one छ भने मात्रै do does plus not plus do does plus not लगाउने हो, अन्यथा is am are not आउँछ। जस्तो ऊ बाठो छैन भन्दा he is not clever भन्नुपर्छ। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स बन्छ। ओके, त्यसमा हामी क्लियर हुनु पर्यो। त्यसै गरेर कहिलेकाहीँ सँग छैन भन्नु पर्यो भने फेरि के भन्नुपर्छ? Do does plus not plus have लगाउनु पर्ने हुन्छ। अर्थात् सँग छैन हुन्छ यो हो। यसले चाहिँ यो दुइटैले छैन हुँदैन भन्ने अर्थ लाग्छ, तर यो do does plus not plus ह्याभले सँग छैन, मसँग, ओके, मसँग पैसा छैन, मसँग पैसा छैन भन्नु पर्यो भने I am not भनेर हुन्छ त? हुँदैन। I do not have भन्नुपर्ने हुन्छ।
I have not money.
I have not, I do not have money भन्नुपर्छ। I have not होइन, I do not have money. जस्तै यहाँ do not have को प्रयोग गरियो। मसँग पैसा छ भन्दा I have money भन्ने हो। मसँग पैसा छ भन्दा I have money, I have money, मसँग पैसा छ। मसँग पैसा छैन भन्दा I do not have money.
Not.
यसरी do does plus not plus have plus noun or noun phrase भयो भने पनि यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ हुन्छ। I do not have money. उसँग किताब छैन, उसँग किताब छैन भन्दा उसँग छ भन्दा त he has a book भन्नु पर्यो। छैन भन्दा ह्याजलाई के गर्नु पर्यो?
He do not
He He does not have.
Does not have.
He does not have a book.
Book Have a book. उसँग किताब छैन। ओके, त्यसो गरेर हामीसँग खराब सोचाइहरू छैन। हामीसँग खराब सोचाइ भनेको ब्याड थट्स। हामीसँग खराब सोचाइहरू छैन। खराब सोचाइहरू छन् भन्दा we have bad हुन्छ।
We do We do not have bad things.
We do not have Bad THO GHTS thoughts भन्ने हो, थिङ्स होइन। We do not have bad thoughts. हामीसँग एकदम ब्याड थट्स छैनन्। यसरी do not have गर्नुपर्ने हुन्छ। We do not have bad thoughts.
अब क्रमशः हामीले अब नेगेटिभ सेन्टेन्स मात्रै हो त, मसँग पैसा छैन भन्दा I do not have money, उसँग किताब छैन he does not have a book, हामीसँग खराब सोचाइहरू छैनन् we do not have bad thoughts, हामीसँग खराब सोचाइहरू छैनन्, यो हुन्छ। अब नेगेटिभ सेन्टेन्सेस त यो भयो।
सर।
हजुर।
प्रतीक्षा म्यामले जोइन गर्न भन्नुभयो।
जोइन गरिरहेको छु मैले, आएसम्म त उहाँले जोडिनु भयो हो। ओके।
म जोडिसकेँ सर।
ए हस्। ल अब यसै गरी हामी नेक्स्टमा सिम्पल प्रेजेन्ट टेन्सको थर्ड वाक्य भनेको हामीले अफर्मेटिभ नेगेटिभ पछि के हो त? इन्ट्रोगेटिभ।
इन्टरोगेटिभ।
है त, INTERROGATIVE interrogative sentence भन्ने हुन्छ। सेन्टेन्सको तेस्रो प्रकार यो हरेक टेन्समा आउने भएकोले हामीले यो सिम्पल प्रेजेन्टमा अलिकति फोकस किन गरिरहेका छौँ भन्दा पछि पनि हामीले कम्तीमा यो सेन्टेन्स भनेको यसो प्रत्येक टेन्सको पाँच पाँचवटा वाक्यहरू हुँदो रहेछ भनेर बुझ्नलाई सजिलो होस् भनेर यसलाई अलिकति बढी प्र्याक्टिस गर्न खोजेको हो। अन्यथा हामीले यो इन्ट्रोगेटिभ त अस्ति पनि पढेको हो। यसलाई खासै आज हामी प्रेजेन्ट कन्टिन्युसमा जाँदा पनि हुन्थ्यो, तर पनि अलिकति यसलाई रिभाइज गर्दा हजुरहरूलाई अन्य वाक्यहरू अरू वाक्यहरू हामीले पढ्दा सिक्दा एकदम सजिलो होस् भनेर यसलाई अलिकति फोकस गरिएको हो। अर्थात् वाक्यका प्रकारहरू अफर्मेटिभ हुँदो रहेछ, एउटा अफर्मेटिभ सेन्टेन्स हामीले बनायौँ, सिम्पल प्रेजेन्ट टेन्स को अफर्मेटिभ सेन्टेन्स बनायौँ हामीले, त्यसपछि simple present tense negative sentence कसरी बन्छन् बनायौँ। अब सिम्पल प्रेजेन्ट टेन्समा इन्ट्रोगेटिभ सेन्टेन्सेस कसरी बन्छ, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्स तीन तरिकाले बन्छ। अर्थात् इन्ट्रोगेटिभ सेन्टेन्सलाई हामीले यसलाई यस नो क्वेसन पनि भन्ने गरिन्छ हैन। इन्ट्रोगेटिभ सेन्टेन्सलाई के पनि भन्ने गरिन्छ त? यसलाई यस नो क्वेसन पनि भन्ने गरिन्छ। किन यस नो क्वेसन भन्ने गरिन्छ त भन्दा यस्तो सेन्टेन्सेसको आन्सर सधैँ यस अथवा नो आउने भएकोले हैन। यस नो क्वेसन इन्ट्रोगेटिभ भनेको खासमा के हो? प्रश्नार्थक वाक्य भन्छौँ हामी। प्रश्नार्थक वाक्य, कसैलाई प्रश्न सोध्नु पर्यो हो या होइन भनेर यस अथवा नो हैन आन्सर माग्ने गरी क्वेसन सोध्नु पर्यो भने यो इन्ट्रोगेटिभ सेन्टेन्स हुन्छ, यस नो क्वेसन पनि भन्छौँ हामी। र यो पनि तीन तरिकाले हुन्छ। एउटा के हुन्छ? Do does plus subject plus V1 plus object. अर्को के हो? प्लिज यहाँले बनाउन सक्नुहुन्छ is am are plus subject plus
Other.
अर्को के हुन सक्छ? Do does plus subject plus have, okay, plus NP भन्ने हुन्छ। तीन तरिकाले हामीले क्वेसन बनाउन सक्छौँ है त। जस्तो do does plus subject plus V1 plus object, के ऊ आउँछ? के ऊ यहाँ आउँछ? के हुन्छ होला? के ऊ यहाँ आउँछ भन्दा
Does he come?
Does he
Does he come here?
Come here?
Here?
Does he come here? के उनले कोठा सफा गर्छिन्? के उनले कोठा सफा गर्छिन् भन्दा के भन्ने?
Only does she
Does she Does she clean in the
Plus subject plus Does she clean?
Clean the room?
clean the room? Clean in the नै on the room.
Does she clean the room? On the हुँदैन, सिधै clean the room भन्ने हो। Do does plus subject plus verb one plus object. Does she clean the room? Okay. के तिनीहरूले मलाई विश्वास गर्छन्? के तिनीहरूले मलाई विश्वास गर्छन् भन्नु पर्यो। ल के हुन्छ? के विश्वास गर्छन्?
Do they
Do you believe me?
Do they Believe me?
Yeah, do they believe me?
यसरी do does राख्नु पर्यो पहिले। तिनीहरूले भन्दा सब्जेक्टको ठाउँमा दे राख्नु पर्यो। ओके, do does, देसँग त डु हुन्छ। So do they BLIV believe me, यसो do they believe me, के तिनीहरूले मलाई विश्वास गर्छन्, होइन? त्यसै गरेर अरू हामीले डजबाट हुनसक्छ। के उनी पोखरा जान्छन्? के उनी पोखरा जान्छन्? उनी पोखरा जान्छन् कि जान्दैनन् भनेर सोध्नु के हुन्छ?
Does she go to
Does
Does she Pokhara?
Does she go Go to Pokhara?
go to Pokhara? Does she go to Pokhara? के उनी पोखरा जान्छन् भन्दा यसरी हामीले does she go to Pokhara, यसरी हामीले इन्ट्रोगेटिभ सेन्टेन्स बनाइरहेका हुन्छौँ। Do does plus subject plus V1 plus object. के ऊ यहाँ आउँछ भन्दा हामीले डु डजमा ऊ भनेपछि त ही हुन्छ। सो हामीले डज he भन्नु पर्यो, यहाँ do he भनेको भएन, होइन र? डजको प्रयोग हामीले he, C, it र सिङ्गुलर सब्जेक्टसँग we should use does. हामीले डजको प्रयोग गरिरहेका हुन्छौँ। त्यसै गरी डुको प्रयोग हामीले डुको प्रयोग I, we, you, I र प्लुरल सब्जेक्टसँग, होइन?
They
जस्तो के ऊ यहाँ आउँछ? Does he come here? Yes, he does or no, he doesn't. के उनले कोठा सफा गर्छिन्? Does she clean the room? So यस्तो अवस्थामा हामीले यहाँ does plus subject plus V1 गऱ्यौँ। Do does plus subject plus V1. के तिनीहरूले मलाई विश्वास गर्छन्? Do they believe me? यसरी do they believe me भन्नु पर्यो। Do does plus सब्जेक्टमा they राख्नु पर्यो। तिनीहरूले भन्दा do they believe me, के तिनीहरूले मलाई विश्वास गर्छन्? Do they believe me भन्नु पर्यो। के उनी पोखरा जान्छन्? के उनी भन्दा उनी भनेपछि सँग त डु हुँदैन। So does she go to Pokhara, यसरी बनाउनु। यसरी do does plus subject plus V1 plus, होइन, अब्जेक्टबाट पनि हामीले बनाउन सक्छौँ भने अर्को कसरी बनाउन सक्छौँ भन्यौँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको interrogative is am are plus subject plus other words. Is am are, is am are plus subject plus other words. यो भनेको कस्तो? ओके, जस्तो के उनी खुसी छिन् भन्नु पर्यो भने यस्तो हुन्छ, भर्ब नभएर यदि एडजेक्टिभ वा नाउन, के उनी खुसी छिन् भन्नु पर्यो, कसरी भन्ने? के उनी खुसी छिन्?
Does she happy?
Is she happy?
Is
Is she happy? Oh, sorry.
Is she happy भन्नु डज लाग्दैन यहाँ। ह्याप्पी त भर्ब होइन नि त।
Happy?
Okay, happy त भर्ब होइन। Is she happy भन्नु पर्यो। जस्तो के
Is she happy? हो।
के म ठिक छु भन्दा पनि यहाँ डु प्रयोग हुँदैन। के म ठिक छु भन्नु पर्यो। अब हामीले is am are.
Am.
Am I?
Is I, am I?
Am I Right?
Am I right?
यहाँ do I right हुँदैन, do I right हुँदैन। भर्ब वान होइन नि त राइट। राइट पनि एडजेक्टिभ हो, ह्याप्पी पनि एडजेक्टिभ, खुसी यो भर्ब होइन। जस्तो GO go, PLAY play, SING sing, EAT eat, DRINK drink, READ read, WRIT write, SIT sit, STAND stand, BREAK break हो, यस्ता वर्डहरू भर्ब हो। र जस्तो एम I right, के म ठिक छु? त्यसै गरी के म रिसाएको छु? के म रिसाएको छु?
Am I get angry?
I am get angry.
के म रिसाउँछु? Do I get angry हो। अब यहाँ डु लाग्छ त, रिसाएको छु भन्छ भनेको छ, म रिसाउँछु।
Am I
Do नै हुन्छ।
Am I angry?
Yes, am I angry भन्ने हो सिधै।
Am.
Am I angry भन्ने हो। के म रिसाएको छु भन्दा यहाँ do I angry भन्ने होइन। Do I get angry, के म रिसाउँछु भन्दा मात्रै do I get angry हुन्छ। Do I angry हुँदैन, एङ्ग्री भर्ब होइन, एडजेक्टिभ। के तिमी थकित छौ? के तिमी थकित छौ भन्दाखेरि के भन्ने? Do you tired भन्ने कि are you tired?
Are you
Are you tired?
Is am are plus subject plus other words भन्ने यही हो।
यदि भर्ब वान छैन भने हामीले यहाँ के गर्नु पर्यो? Is am are प्रयोग गर्नुपर्छ। Are you TIRED tired भनेको यो भर्ब थ्री होइन, यो एडजेक्टिभ हो। Are you tired? के तिमी थकित छौ? के तिमी उत्तेजित छौ? Are you excited? यस्तो भन्छ। Are you excited? त्यसै गरेर के ऊ भोकाएको छ? अब यहाँ पनि डु लाग्दैन। भोकाएको छ भन्दा त हङ्ग्री हो नि त, HUNGRY hungry. के भन्ने? Does he
Is he angry?
Is he hungry?
Is he
Angry? Hungry?
Hungry? Yeah, is he hungry? के ऊ भोकाएको छ भन्छ। अब यो सेन्टेन्सेसलाई हामीले मजासँग प्र्याक्टिस गर्न सक्छौँ। अर्थात् हामीले do does plus subject plus V1 plus object एउटा भयो, अर्को is am are plus subject plus other वर्ड्सबाट simple present टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्सहरू बन्छ, प्रश्नार्थक वाक्यहरू, यस नो क्वेसनहरू बन्छ। यस नो क्वेसन पनि भनिन्छ यसलाई, किनभने यस अथवा नो आन्सर आउँछ नि त। जस्तो के उनी खुसी छिन्? Is she happy? Yes she is. Yes she is happy. अर्थात् यो यस नो क्वेसन भयो। के म ठिक छु? Am I right? Yes you are right. Yes no question भयो, किनभने यस नो आन्सर आउँछ। के म रिसाएको छु? Am I angry? No, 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 you aren't angry. नाइ, तिमी रिसाएका छैनौ। No, no, you aren't angry. Yes no question भयो नि त, यस अथवा नो आन्सर। के तिमी थकित छौ? Are you tired? No, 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 I am not tired. नाइ, म थकित छैन। अथवा यस I am, अँ म थकित छु। यस अथवा नो आन्सर आयो नि। सो के तिमी थकित छौ? Are you tired भनेर हामीले कसैलाई सोध्यौँ भने यो पनि के हुन्छ? यसलाई हामीले यस नो क्वेसन भन्न सक्छौँ। तथापि यो इन्ट्रोगेटिभ सेन्टेन्स त भयो नै, साथसाथै के पनि भयो, यसलाई हामीले के पनि भन्न सक्छौँ त? यस नो क्वेसन पनि भन्न सक्छौँ, किनभने यसको आन्सर यस अथवा नो हुन सक्छ। के तिमी थकित छौ? Are you tired भनेर हामीले कसैलाई सोध्यौँ भने यस I am अथवा no I am not answer आउन सक्छ। त्यस कारण यो यस नो क्वेसन भयो। के ऊ भोकाएको छ? Is he hungry? Is he hungry? Yes he is अथवा no he is not answer हुन सक्छ। त्यस कारण यो यस नो क्वेसन
सर, यसमा के जस्तो के उसलाई भोक लागेको छ भन्ने भयो भने
त्यो छुट्टै।
त्यसमा चाहिँ
के उसलाई भोक लागेको छ भन्दा प्रेजेन्ट पर्फेक्ट भयो sir. Has he been hungry हुन्छ।
ए भोक लाग
Has he been hungry हुन्छ। त्यो
सर, यहाँ do I get angry भन्दाखेरि नेपालीमा के हुन्छ सर?
के म रिसाउँछु? के म रिसाएको छु भन्दा एम I angry भन्ने होइन। के म रिसाउँछु भन्दाखेरि do I get angry भन्ने। के म रिसाउँछु त भन्दा do I get angry? के म होइन रिसाएको छु भन्दा हामीले एम I angry भन्न पर्यो। अब यसरी हामीले I am एङ्ग्रीलाई पनि हामीले 12वटा टेन्समा लिन सक्छौँ। I get एङ्ग्रीलाई पनि हामीले 12वटा टेन्समा लिन सक्छौँ। जस्तो I get angry, I am getting angry, I have got angry, I have been getting angry. अब I am angry छ भने हामीले फेरि, अब I am angry छ भने हामीले I am being angry, I have been angry, I have been being angry, यसरी पनि लिन सक्छौँ हामीले, यो भन्छ। र अर्को अब हामीले do does plus subject plus have के उनीसँग केही पैसा छ? कसरी भन्ने?
Does she have money?
Yeah, does she have any money? Does she have
Does she have any money?
Does she have any money? के उनीसँग केही पैसा छ भन्दा हामीले यसरी सोध्नु पर्ने हुन्छ। Does she have any money? के तिमीसँग आइडिया छ, विचार छ? के तिमीसँग एउटा विचार छ, आइडिया छ? के भन्न सक्छौँ हामीले? Do you have
Do you have
an idea?
Do you have
a idea?
Do you have an idea?
An idea?
तिमीसँग एउटा विचार छ? ओके, यसरी हामीले डज she have, यसरी do does plus subject plus have, अथवा जस्तो do you have, के तिमीसँग छ भन्दा do you have भन्नु पर्यो। के उनीसँग छ भन्दा डज she have भन्नु पर्यो। Does she have any money? के उनीसँग केही पैसा छ? त्यसै गरेर कसैलाई हामीले सोध्नु पर्यो, के तिमीसँग एउटा बाइक छ? के तिमीसँग एउटा बाइक छ?
Do you Do you have a bike?
Do you Do you have A bike?
Bike? Do you have a bike? के तिमीसँग एउटा बाइक छ? अब कहिलेकाहीँ के तिमीसँग एउटा बाइक छैन भन्नु पर्यो। यसलाई थोरै चेन्ज गर्न सक्छौँ हामीले। के तिमीसँग एउटा बाइक छैन भन्दा हामीले यहाँ डन्ट भन्नुपर्ने हुन्छ। Don't
Don't you have a bike?
You have a bike भन्नुपर्ने हुन्छ। अर्थात् हामीले do does मात्रै होइन, अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सक्छौँ। Don't you have a bike? Okay. त्यसो गरेर कहिलेकाहीँ डजन्ट, के उनले तिमीलाई साथ, के उनले तिमीलाई साथ दिन्नन् अथवा दिँदिनन्, के भन्छौँ हामी? के उनले तिमीलाई साथ दिन्नन्? अब उनले भन्दा भयो नि त।
Don't
Doesn't
Doesn't she
she support you?
Doesn't she
Support you? Yeah.
Support you?
Support you?
Doesn't she support you?
के उनले तिमीलाई साथ दिन्नन् भन्दा यसरी हामीले डजन्ट सी सपोर्ट। त्यस्तो हामीले के तिमी, हामीले के तिमी हामीलाई विश्वास गर्दैनौ भन्नु पर्यो। के तिमी हामीलाई विश्वास गर्दैनौ भन्नु पर्यो। के हुन्छ होला? के तिमी हामीलाई विश्वास गर्दैनौ भन्दा के भन्ने?
Don't you have
Don't you believe
Don't you
us?
Don't you have
Don't you
believe us?
Believe us.
Believe भन्ने, have नभन्ने। Don't you believe us? के तिमी हामीलाई विश्वास गर्दैनौ भन्दा हामीले don't you believe us भन्नु पर्यो है त। Don't you believe us, के तिमी हामीलाई विश्वास गर्दैनौ भन्दा के भन्ने? त्यसपछि अरू यसरी हामीले don't or don't you believe us, के तिमी हामीलाई विश्वास गर्दैनौ, यस्तो अवस्थामा हामीले नेगेटिभ क्वेसन पनि गर्न सक्छौँ, जसलाई हामी नेगेटिभ इन्ट्रोगेटिभ भन्ने गर्छौँ। सो यो हुन्छ। जस अब हामी नम्बर 4 मा नकारात्मक प्रश्न भन्ने गर्छौँ। Number 4 negative interrogative. Negative interrogative sentence भन्ने हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स भनेको यसलाई हामीले नकारात्मक प्रश्न जनाउने वाक्य, नकारात्मक प्रश्न। नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स भनेको नकारात्मक प्रश्न। यसमा के हुन्छ? ओके, don't
Don't
doesn't नै आउँछ बढी जसो, plus subject plus V1 plus object, एउटा यो हुन्छ। अर्को के हुन्छ? अब is am are
Is am
हुनसक्छ, isn't or aren't, isn't or aren't plus
Object plus
other words.
Other word.
अर्को के हुन्छ? Am I not plus other words, त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ। अर्को के हुन्छ?
Hasn't neither.
Don't or doesn't plus subject plus have plus noun or NP भन्ने हुन्छ। अर्थात् हामीले चार तरिकाले सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ, नकारात्मक प्रश्नहरू बनाउन सक्छौँ। सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्सहरू यो तरिकाले बन्छ। Don't, doesn't plus subject plus V1 plus object, isn't, aren't plus subject plus other words, am I not plus other words, don't or doesn't plus subject plus have plus noun or noun phrase. यसरी वाक्यहरू भन्ने गर्छ। त के तिमी के तिमी यहाँ आउन्नौ? कसरी भन्ने? के तिमी यहाँ आउन्नौ?
Don't you come?
Come here. Yeah, don't you come here?
Don't you come here?
Don't you come here? अब हजुरहरूले हामीले यो बनाउन जान्यौँ भने के तिमी त्यहाँ जान्नौ भन्दा पनि हामीले यही तरिकाले बन्छ। के तिमी त्यहाँ जान्नौ? Don't you go there भन्छ, होइन र? Don't you go there, यही तरिकाले don't, doesn't plus subject plus V1 plus अब्जेक्टमा बन्यो। के तिमी यहाँ आउनौ? के तिमी खुसी छैनौ भन्नु पर्यो कसैलाई। के तिमी खुसी छैनौ भन्नु पर्यो भने अब यो प्रयोग हुन्छ।
Don't you
के तिमी खुसी छैनौ भन्दा यहाँ don't you happy भन्ने हो त?
happy?
Don't you happy भन्ने होइन नि। Don't you happy भन्ने हो त? होइन। के तिमी खुसी छैनौ भन्दा के भन्ने? Aren't you happy? अब यहाँ डन्टले काम गर्दैन, ह्याप्पी त भएको होइन।
Oh, happy.
हो? के तिमी खुसी छैनौ भन्दा यहाँ don't you happy भन्नु हुँदैन हामी। Aren't you happy भन्ने। अर्थात् डन्टको प्रयोग V1 verb one छ भने डन्ट गर्ने भयो सिम्पल प्रेजेन्ट टेन्समा, अन्यथा हामीले आरन्ट गर्ने। तर के म खुसी छैन, के म खुसी छैन भन्नु पर्यो। के म खुसी छैन भन्दाखेरि यहाँ एमन्ट भन्नु मिलेन। Am I not Am I not happy भन्नु।
Am I not? Am I not happy?
Am I not happy भन्नु। होइन? के तिमी यहाँ आउन्नौ? Don't you come here भयो। यहाँ आरन्ट you come here हुँदैन, don't you come here भन्छ है। कम भर्ब वान हो, भर्ब वान छ भने हामीले डन्टको प्रयोग गर्न पर्यो। Don't you come here भन्न पर्यो। त्यसै गरी के तिमी खुसी छैनौ भन्दा आरन्ट you happy भन्नु पर्यो। यहाँ डन्ट गरेर काम भयो त? भएन। त्यसै गरी के म खुसी छैन भन्नु पर्यो भने यहाँ फेरि don't I भन्नु हुँदैन। एम I not happy भन्नुपर्छ, एमन्ट I happy भनेर हुँदैन। अर्को, के तिमीसँग झोला छैन? के तिमीसँग एउटा झोला छैन, एउटा छाता छैन? यस्तो पनि हुनसक्छ नि। के तिमीसँग एउटा छाता छैन? ल पानी परिरहेछ, के तिमीसँग छाता छैन भन्नु पर्यो। Where are you? Where are you? तिमी कहाँ छौ? Where are you? तिमी कहाँ छौ? के भन्ने हो? Don't you have an umbrella भन्ने कि aren't you have an umbrella भन्ने? के भन्नु?
Don't आउँछ सर।
Don't हुन्छ अनि subject don't you have an umbrella भन्नु पर्यो। नाउन अर नाउन फ्रेज लगाउनु, don't you have an umbrella भन्नु। Okay,
Don't you have
होइन don't you HAV have an
an umbrella?
LLA umbrella भन्नु। यसरी don't you have, don't plus don't plus don't or doesn't plus subject plus have plus noun or noun phrase. यसरी हजुरहरूले हामीले के गर्नु पर्यो भने अब यो सिम्पल प्रेजेन्ट टेन्सको पाँच प्रकारको जसरी वाक्य बन्छ यसको स्ट्रक्चरहरूलाई मजासँग नोट बनाउनु पर्यो हामीले। जस्तो यो भिडियोलाई हजुरहरूले हेरेर हुन्छ कि अथवा अहिले पनि बनाइराख्नु भएको छ होला, लेखिराख्नु भएको छ होला, अरू केही नभए पनि कम्तीमा सिम्पल प्रेजेन्ट टेन्स जुन हामीले पढिरहेका छौँ, सिम्पल प्रेजेन्ट सुरुमा यहाँ मैले माथि लेखेको छु, यहाँ देखिएको छैन। सिम्पल प्रेजेन्ट टेन्स यो अन्तर्गत पाँच प्रकारको वाक्य बन्दो रहेछ। सिम्पल प्रेजेन्ट टेन्स भनेको जुन हामीले सामान्य वर्तमान काल, यसलाई किन बढी फोकस गरिरहेका छौँ भन्दा यसलाई राम्रोसँग बुझ्यो भने अनि अरू टेन्स पढ्न सजिलो हुन्छ। सामान्य वर्तमान काल नै हामीले राम्रोसँग बुझेको छैनौँ भने हामीलाई अरू present continuous, present perfect, present perfect continuous जो प्रेजेन्ट टेन्सको चारवटा रूप सिक्न एकदमै गाह्रो हुन्छ। सो हामीले सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले राम्रोसँग बुझ्यौँ भने यो अत्याधिक प्रयोग हुने होइन टेन्स पनि हो यो। योबाट अत्याधिक धेरै वाक्यहरू बन्छ। हामीले दैनिक बोलीचालीमा त यो धेरै प्रयोग गरिरहेका हुन्छौँ। त्यस कारणले यो सिम्पल प्रेजेन्ट टेन्स, यो वर्तमान काल, जो वर्तमान समयमा हुने गतिविधिहरूको बारेमा हामीले कुराकानी गर्नु पर्यो, इङ्ग्लिसमा बोल्नु पर्यो भने यसको सबै रूपहरू, यसको पनि affirmative, negative, interrogative, negative interrogative, त्यसै गरी डब्लुएच क्वेसनबाट क्वेसन सोध्नु पर्यो भने डब्लुएच क्वेसनलाई पनि हामीले प्रयोग गर्न जान्नु पर्यो। अर्थात् यो पाँचवटै प्रकारको जुन वाक्यहरू बन्ने गर्छ, पाँच प्रकारको वाक्यहरू, यसलाई हामीले मजासँग वाक्य बनाउन हामीले जान्न पर्यो। After that it will be easy.
To talk in English. English बोल्नको लागि यो अत्याधिक प्रयोग हुने टेन्स हो यो। ल, त्यस कारणले हामीले यसलाई एकदम गहन रूपले अध्ययन गर्नु। Don't, doesn't plus subject plus V1 कस्तो अवस्थामा गर्ने? जस्तो के तिमी यहाँ आउनु भन्दा don't you come here भन्नु पर्यो। त्यस्तै गरी isn't, aren't plus subject plus other words कस्तो अवस्थामा प्रयोग गर्ने? यदि भर्ब छैन भने, भर्ब वान छैन भने, जस्तो आरन्ट you happy, के तिमी खुसी छैनौ? इजन्ट he happy पनि हुनसक्छ, के ऊ खुसी छैन, होइन? एम I not happy, के म खुसी छैन भन्दा एम I not happy गर्नु पर्यो। त्यसरी के तिमीसँग एउटा छाता छैन भन्दा don't you have an umbrella भन्नु पर्यो। यसरी नेगेटिभ इन्ट्रोगेटिभ हुने गर्दछ। अब यसलाई हामी केही जिगज्यागमा केही सेन्टेन्स हामी त्यसपछि डब्लुएच क्वेसनमा जाउँला। के उसको आमा हुनुहुन्न? के उसको आमा हुनुहुन्न भन्न परेको छ। के उसको आमा हुनुहुन्न अथवा उसँग आमा हुनुहुन्न भन्न परेको। त्यस्तो अवस्थामा हामी के भन्ने? डजन्ट he have भन्ने कि डजन्ट he have mother भन्ने कि don't he have mother?
Doesn't होला।
डजन्ट भन्नु पर्यो।
डजन्ट लगाउनु पर्यो। Doesn't he have
Doesn't he have
mother?
Mother?
के उसको आमा हुनुहुन्न? Doesn't he have mother? के उसको आमा हुनुहुन्न? के उसको बाइक छैन? के उसँग बाइक छैन? के उसँग बाइक छैन? कसरी भन्ने? के उसँग बाइक छैन?
Doesn't he have
Doesn't Doesn't he have
He have he have a
bike?
A bike?
A bike?
Doesn't he have Doesn't he have a bike? Doesn't plus subject plus have आयो। के उसले बाइक चलाउँदैन? के उसले बाइक चलाउँदैन? के हुन्छ?
Doesn't he ride a bike?
Doesn't he अब ride a bike? Doesn't he ride a bike? के तिमी कार चलाउँदैनौ? के तिमी कार चलाउँदैनौ?
Don't you ride a car?
Don't you
Don't you
ride भनौँ, ड्राइभ भनौँ।
Drive.
Drive.
DRIV, drive a car.
Car.
पाङ्ग्रेलाई ride भनौँ, घोडालाई पनि राइड भनौँ, होइन? Don't you ride a horse? Don't you ride a bike भनौँ। अब चार पाङ्ग्रेलाई हामीले के भन्नु पर्यो?
Drive.
Don't you drive a car?
Car.
के तिमी चङ्गा उडाउँदैनौ? प्लेन उडाउँदैनौ? के तिमी चङ्गा उडाउँदैनौ? कसरी भन्ने?
Don't you
You fly.
Fly the kite?
Don't you fly?
Fly a kite. Okay, don't you fly a
Fly a Kite.
Kite?
Don't you fly a kite? के तिमी चङ्गा उडाउँदैनौ? के तिमी खुसी छैनौ? के तिमी खुसी छैनौ? अब यहाँ डोन्ट लगाएर त हुँदैन।
Aren't you
Aren't
You happy?
Happy?
Aren't you happy?
Aren't you happy? के तिमी खुसी छैनौ भन्दा फेरि हामी आरन्ट लगाउनु पर्यो। Aren't you happy? यसरी हामीले नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्सहरू बनाइरहेका हुन्छौँ। के उसको आमा हुनुहुन्न? Doesn't he have mother? के उसँग बाइक छैन? Doesn't he have a bike? के उसले बाइक चलाउँदैन? Doesn't he ride a bike? के तिमी कार चलाउँदैनौ? Don't you drive a car? के तिमी चङ्गा उडाउँदैनौ? Don't you fly a kite? के तिमी खुसी छैनौ? Aren't you happy? के तिमी यसरी भन्नुपर्दछ। अब नेक्स्ट अन्त्यमा के हो त? सिम्पल प्रेजेन्ट टेन्सको हामीले जान्नै पर्ने डब्लुएच क्वेसन्सहरू जान्नुपर्ने हुन्छ। यसलाई हामी नम्बर भी भन्छौँ। डब्लुएच क्वेसन जुन डब्लुएच वर्डबाट सुरु हुन्छ त्यस्तो सेन्टेन्सलाई हामीले डब्लुएच क्वेसन भन्छौँ। र यसमा कुन कुन वर्ड पर्छ? WHO who, WHOM whom, WHIC whose। Who भनेको को, कसले, हुम भनेको
कसलाई,
कसलाई, हुज भनेको
कसको हो कि,
वाट भनेको
के,
What भनेको
के,
के, त्यसै गरेर वाट भनेको के, WHICH which भनेको
which भनेको
कुन,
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 WHERE where भनेको
where भनेको कहाँ,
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 कहाँ, त्यसै गरी WHEN when भनेको
कहिले,
कहिले,
कहिले, त्यसै गरी WHY why भनेको
किन
किन,
किन,
HOW how भनेको
भनेको कसरी,
कसरी, कस्तो,
कसरी, कस्तो,
कस्तो, कसरी, हैन, कति, कस्तो, कसरी भनेर हामी
कति, कस्तो, कसरी।
यसरी यो नौवटा वर्डहरू, त्यसै गरी यो नौवटा वर्डहरूबाट हामीले जब सेन्टेन्स बनाउँछौँ, क्वेसन बनाउँछौँ, त्यस्तो क्वेसनलाई भन्छ डब्लुएच क्वेसन। यो त हामीलाई थाहा छ लगभग। अब डब्लुएच क्वेसन बनाउँदा यसो पनि लगभग हामीले जसरी योभन्दा अगाडि बनायौँ, इन्ट्रोगेटिभ बनायौँ, त्यही इन्ट्रोगेटिभलाई ल्याएर यहाँ जोड्ने हो। डब्लुएच वर्ड आउँछ, अघि बनाएको नौवटा मध्ये कुनै पनि एउटा आउन सक्छ। त्यसै गरी डब्लुएच वर्ड पछि यहाँ do does, हामीले do does plus
Plus plus it
V1 एउटा यो हुन्छ। अर्को के हुन्छ होला? WH word plus
is are
Is am are plus subject.
MR plus other words
other words.
पनि सिम्पल प्रेजेन्ट नै भयो। अरू WH word plus do does
Do plus subject plus
do does, noun,
have,
have.
Subject plus have, यो पनि डब्लुएच क्वेसन हुन्छ। हामीले simple present tense WH question तीन तरिकाले हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न पर्यो। नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ हामीले। Why doesn't he go? ऊ किन जान्न? Why don't you go? तिमी किन जान्नौ? यस्तो पनि बनाउन सक्छौँ हामीले। Why does he go? Why do you go? तिमी किन जान्छौ? होइन, जस्तो तिमी किन जान्छौ, तिमी किन जान्छौ भन्दा के भन्ने? तिमी किन जान्छौ? Why do you go? ऊ कहिले आउँछ?
Why do
ऊ कहिले आउँछ?
When.
ऊ कहिले आउँछ भन्दा हामीले when, when does
When does he
when does he
come?
come?
WH word राख्नु पर्यो, do does राख्नु पर्यो, सब्जेक्ट राख्नु पर्यो, भर्ब वान राख्नु पर्यो। तिमी किन जान्छौ? Why do you go? ऊ कहिले आउँछ? When, कहिले भन्दा when does he come? Okay, त्यसरी why how भयो, होइन? तिनीहरू कसरी बोल्छन्? तिनीहरू कसरी बोल्छन् भन्दा के भन्ने? तिनीहरू कसरी बोल्छन्? How, how do
How how
How do they speak?
yes, how do they speak भन्नु पर्यो। How do they speak?
do they
How do they speak? तिनीहरू कसरी बोल्छन् भन्दा हामीले how do they speak? Okay, जस्तो तिमी कसरी गाउँछौ? तिमी कसरी गाउँछौ? SING sing कसरी भयो? WH how
how how do you
you
How do
sing?
sing?
you sing?
How do you sing? I sing slowly. म बिस्तारै गाउँछु। How do you sing? I sing fast. त्यसरी हामी तिमी किन जान्छौ? Why do you go? WH word plus do does plus subject plus V1. तिमी किन जान्छौ? ऊ कहिले आउँछ? When does he come? ऊ कहिले आउँछ? When does he come? तिनीहरू कसरी बोल्छन्? How do they speak? तिमी कसरी गाउँछौ? How do you sing? तिमी कसरी गाउँछौ? त्यसै गरी नेक्स्ट अर्को हामीले के गर्न सक्छौँ त डब्लुएच वर्ड पछि? Is am are plus subject plus other words. तिमीलाई कस्तो छ भन्नु पर्यो हामीले। तिमीलाई कस्तो छ भन्दा के भन्छौँ हामी? त्यहाँ डु लगाउँछौँ त, how do you भन्छौँ त। तिमीलाई कस्तो छ? How are you?
How are you?
How
How are you भन्यो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन हुन्छ। How are you भनेर हामीले कसैलाई सोध्यौँ भने सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन हो यो पनि। How are you? त्यसै गरेर म कस्तो छु? म कस्तो छु भन्दा कसरी भन्ने? How
How
am I?
How
यसरी is am are plus subject.
Am I?
Okay. उनी किन खुसी छिन्? उनी किन खुसी छिन् भन्दा के भन्ने?
Why is
Why Why is she happy?
he
Why is she happy? उनी किन खुसी छिन् भन्दा हामीले why is she happy? यसरी WH word why भयो, is एमआरमा इजको प्रयोग भयो, सब्जेक्टमा सी भयो, अदर वर्ड्समा ह्याप्पी आयो। ओके, तिमीलाई कस्तो छ? How are you? म कस्तो छु? How am I? उनी किन खुसी छिन्? Why is she happy? तिनीहरू किन कोठामा छन्? तिनीहरू किन कोठामा छन् भन्दा के भन्ने?
Why
Why are they
are they
Why are they in the room?
Yeah, why are they in the room? Why are they in the room? तिनीहरू किन कोठामा छन्? Why are they in the room? यसै WH word plus is am are plus subject plus other words. यसै WH word plus is am are plus other वर्ड्सबाट हुन सक्छ। तिमीलाई कस्तो छ? How are you? म कस्तो छु? How am I? उनी किन खुसी छिन्? Why is she happy? तिनीहरू किन कोठामा छन्? Why are they in the room? तिमी किन चुपचाप छौ भन्दा के भन्ने? तिमी किन चुपचाप छौ?
Why is silent हुन्छ नि?
तिमी किन चुपचाप छौ?
तिमी किन चुपचाप छौ?
Why is silent?
Why are you silent?
Why you Are Why are you silent?
Are you? Why are you Silent?
Silent.
Why are you silent? तिमी किन निराश छौ? तिमी किन निराश छौ?
Why are you sad?
या, तिमी किन निराश छौ भन्नुपर्दा why are you sad? Why are you यसरी sad? यसरी is am are plus subject plus other words भनेको यही हो। WH word plus is am are plus subject plus other words. तिमी के गर्छौ भन्दा कसरी सोध्ने? तिमी के गर्छौ?
What do you do?
Yeah, what do you do? What do you
Do?
तिमी के देख्छौ?
What do you do you see?
What do you
What do you see? तिमी के देख्छौ भन्दा हामीले what do you
see?
See? तिमी के देख्छौ? What do you see? यसरी तिमी किन चुपचाप छौ? Why are you लाग्यो यहाँ, why do you silent हुँदैन, किनभने साइलेन्ट त भएको होइन, अदर वर्ड्समा पर्छ। Why are you भयो। तिमी किन निराश छौ भन्दा स्याड पनि भएको होइन, why are you sad भन्नु। तिमी के गर्छौ भन्दा त यो डु त भर्ब हो, त्यसैले why are you do होइन, what are you do होइन कि what do you do भन्नु पर्यो। त्यसैले तिमी के देख्छौ भन्दा what do you SEC पनि भर्ब हो, देख्नु भनेपछि त यो क्रिया भयो होइन, क्रियाकलाप जनाउने वर्ड क्रिया हुन्छ, त्यस कारण सी क्रिया भयो, हामीले what do you C भन्नु। तिमीसँग के छ? तिमीसँग के छ?
What do you have?
हो, अब हामी यहाँ थर्डमा जान्छौँ। WH word plus do does plus subject plus have. तिमीसँग के छ? What do you have?
Have.
What do you have? तिमीसँग के छ? What do you have? WH word plus do does plus subject plus have. What do you have? तिमीसँग के छ? उसँग किन पैसा छैन? उसँग किन पैसा छैन?
Why doesn't Why doesn't
Doesn't
Why doesn't
Why Have
have money?
have money?
Money? अब यहाँनिर हिको पछाडि पनि ह्याभ किन आयो? हामीलाई यहाँ क्वेसन आउन सक्छ, हाम्रो मनमा क्वेसन उब्जिन सक्छ, किन हिसँग त ह्याज हुनुपर्ने, कहाँदेखि ह्याभ भएको यो? त्यहाँ डजन्ट भएपछि यहाँ भर्ब वान हुनु पर्यो नि त। त्यस कारण यहाँ do does plus subject plus have हुन्छ, यहाँ ह्याज हुँदैन। Why doesn't he have money? Why does he have money? उसँग किन पैसा छ? हिको पछाडि पनि ह्याभ हुन सक्छ, हिको पछाडि भर्ब वान हुन सक्छ नि त। Why does he go? ऊ किन जान्छ भनेपछि त्यहाँ भर्ब फाइभ खोजेर भयो त।
ऊ किन जान्छ? ऊ किन जान्छ भन्दाखेरि हामीले के भन्छौँ? Why does he go भन्छौँ नि त। Why does he go भन्ने हो नि त। अब यहाँनिर हिसँग त भर्ब फाइभ हुन्छ, किन यहाँ गो भयो भनेर त भयो। अर्थात् यो does, why does he go, do does plus subject plus V one हुन्छ। भी फाइभ खोज्ने भने यहाँ डज भित्रै छ भी फाइभ, इएस लागेको छ नि त, यहाँ त डु त छैन, डज। यहाँ भी फाइभ खोजेर भएन गोमा। Why does he go? ऊ किन जान्छ? उसले किन खेल्छ? Why does he play? Plays भन्नु हुँदैन। त्यसै गरी why doesn't he have money? त्यहाँ why doesn't he has money भन्ने होइन, why doesn't he have money? उसँग किन पैसा छैन? Why does he go? ऊ किन जान्छ? तिमीसँग के छ? What do you have? उसँग के छ भन्दा के भन्ने त? उसँग के छ? उसँग के छ?
What does he
उसँग के छ भन्दा अब हामी त्यहाँ what does
he have?
Have भन्नुपर्छ। यहाँ ह्याज भनेर हुँदैन। What does he HAV Have.
Have.
अर्थात् यहाँ डज आउने बित्तिकै भर्ब फाइभ यहाँ छ। अब यहाँ भर्ब फाइभ खोजेर हुँदैन। What does he has भन्ने होइन। अरू बेला भन्ने हो, जस्तो उसँग किताब छ भन्दा त्यहाँ he have भन्ने होइन। उसँग एउटा किताब छ भन्दाखेरि यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? He have नभनेर के भन्नु?
He has a book.
Book भन्नु। He has a book.
Book.
उसँग एउटा किताब छ भन्दा he has a book हो। उसँग किताब छैन भन्दा के भन्ने हो? He does not He does not have a book भन्नु पर्यो।
He doesn't have a
उसँग किताब छैन, उसँग एउटा किताब छैन भन्नु पर्यो। एउटा किताब छैन, उसँग एउटा किताब छैन भन्दा हामीले he does not have a book भन्नु पर्यो। He does not have भन्नु पर्यो यहाँ। He does not have a book. के उसँग एउटा किताब छ भन्दाखेरि के भन्ने? के उसँग एउटा किताब छ भन्दा के भन्ने भन्नुहोस् त please.
Does have
Do
Does he
Does he have got book?
Does he have
have a book भन्ने। Does he have a book? के उसँग एउटा किताब छ? यसरी भन्नुपर्ने हुन्छ। Does he have a book? उसँग के छ भन्दा के भन्ने अब हामी? उसँग के छ? उसँग के छ?
What
What does he have?
What does he have भन्नु पर्यो।
He have.
What does he have? अर्थात् हामीले उसँग के छ भन्दा what does he have पहिले पनि आएको छ यहाँ। त्यसै उसँग एउटा किताब छ, he has a book. उसँग एउटा किताब छैन, he does not have a book. के उसँग एउटा किताब छ? Does he have a book? Yes no question, interrogative भयो। उसँग के छ? What does he have? उसँग के छ? What question. यसरी के उसँग एउटा किताब छ भन्नु यस नो क्वेसन हो। उसँग के छ भनेर सोध्नु यो डब्लुएच क्वेसन, what question. यसरी हामीले डब्लुएच क्वेसन्स बनाउन सक्छौँ। भोलि हामी